सदस्यहरू मरेका छन्, बाँचेको एयरलाइन्सको हाकिम गएर तपाईँहरूप्रति समवेदना छ भनेर भन्न आउँदैन क्या घरमा। मसँग अहिले पनि रेकर्ड छ, म अहिले तपाईँहरूलाई भन्न चाहन्न, समय आयो भने म देखाउन सक्छु। बिचौलियाहरू प्रयोग गरिएको छ
यो केस मिलाउनलाई
यो विभिन्न हिसाब किताबले मसँग छ प्रमाण हो। आवश्यकता पर्यो सम्बन्धित निकायसँग निरूपण गर्नुपर्ने विषय भयो भने
एयरलाइन्स कम्पनीले तपाईँको भनाइअनुसार एयरलाइन्स कम्पनीले यो केसलाई मिलाउनलाई तपाईँहरूमाझ
बिचौलियाहरूको प्रयोग गरिएको छ। त्यो म प्रमाण दिन सक्छु, मसँग मेरो मोबाइलमा सुरक्षित छ।
यो सत्य हो?
मैले यो आक्रोशमा मात्रै बोलिरहेको छैन।
त्यो प्रमाण देखाउनुहोस् छ भने।
त्यस्तो खालको हामी के चाहन्छौँ भने सम्बन्धित एयरलाइन्सको जिम्मेवार मान्छेले आएर हाम्रो घरमा सहानुभूति व्यक्त गरेर तपाईँहरूप्रति समवेदना छ, हामीले गरेको घटना होइन, भवितव्य हो, यस्तै हुन्छ, अब धैर्य धारण गर्नुहोस्, अब तपाईँले अलि मन दह्रो बनाउनुपर्छ, परिवार सम्हाल्नुहोस् भन्नु होला भनेर हामी 4 दिनसम्म आशा गरेर बसिरहेकौँ।
जस्तो यो बाहिर आइरहेको छ नि, यो उचित क्षतिपूर्तिको माग भइरहेको छ र
मैले सब हेर्नै सक्दैन, म चाहिँ त्यही भएर मैले नसकेर मेरो भतिजी र मेरो भाइले पठाइदियो।
पहिचान भइसक्यो,
पहिचान भएको छैन, त्यही त गएछ, पहिचान त गरेको छैन, आजै त बोलाएको भयो।
ए अनि जस्तो अब राज्य पक्षले होइन सब बुझ्नको लागि तपाईँहरूलाई बोलाइरहेको छ, तर तपाईँहरूको कुराहरू जुन छ नि होइन राज्यले सम्बोधन गर्नु पर्यो होइन भन्ने कुराहरू।
होइन, सम्बोधन त अब त्यसले बुझ्नुपर्ने हो, राज्यले सम्बोधन गर्नु पऱ्यो। उहाँले चाहिँ ओनरलाई बोलाएर ए तपाईँले के गरिदिनु सक्नुहुन्छ, उहाँले त्यति मात्र भन्थ्यो। हिजो मन्त्रीज्यू पनि आउनुभएको थियो, ल उहाँहरूको ल्याएर कुरा गर्छौँ भनेर जानुभयो, अहिलेसम्म आइपुग्नु भएको छैन। हिजो पनि म दिनभरि यहीँ बस्ने थिएँ, छोरो भतिजो खा त्यतिकै गएर हामी फर्केर गयौँ।
अनि यो स्थितिमा सब बुझ्नको लागि तपाईँहरूलाई होइन प्रेसराइज गरियो भने तपाईँहरू बुझ्नुहुन्छ त?
होइन, प्रेसर
हामी पहिला वार्ता गर्छौँ, त्यो पछि सबै सहमति भएपछि लान्छौँ।
एयरलाइन्सको मान्छे त
अहिले चाहिँ हामी लाने पक्षमा छैनौँ, कुरा क्लियर
आइदिँदो आएर रोकिएको हो।
भनेपछि यो तत्काल तपाईँहरूले भएका अथवा भनौँ तपाईँहरूले चाहनुभएका तपाईँहरूको मागहरू तत्काल
छ।
यति गरिदिनु है, त्यो गर्ने भने मात्र नि
मिडियासँग भन्दा पनि सम्बन्धित निकाय अथवा भनौँ एयरलाइन्ससँग राख्ने
त्यही त हामी बाहिरबाट भन्दा सम्बन्धित पक्षमा जाओस्, त्यसको मिल्ने नमिल्ने के छ त्यो अनुसार कुरा आओस्, त्यो पछि बल्ल प्रक्रियामा जाने हो त नि। बाहिर हल्ला गरेर मात्रै काम त छैन नि। पहिला हाम्रो डिमान्ड सम्बन्धित ठाउँमा
भनेपछि यसमा चाहिँ तपाईँहरू 14 जना चाहिँ जो मृत्यु भयो त्यसको परिवार
अपराध हो। तपाईँ एउटा सामान्य नाङ्गो आँखाले देख्दा पनि तपाईँ हामीले लेखेको समाचार होइन, बिग्रेको जहाज बनाउन लाँदा भएको दुर्घटना, यसको भाष्य के हो, यसको परिभाषा के हो? तपाईँको बिग्रेको जहाजमा मान्छे किन चढाउनु भयो, किन लानुभयो, मार्न लानुभएको हो? यो अपराध हो। यो तपाईँलाई क्रिमिनल कोर्टमा गएर न्याय पाउने, न्याय लिने अवस्था हो। त्यसैले मैले जोरदारसँगले भनिरहेको छु नि कि म लडेर लिन्छु भनेर, कहीँ भएन भने न्यायालयबाट पनि न्याय निरूपण गराएर भए पनि म अधिकार लिएर छोड्छु। भएको छ।
हजुर हजुर
बिग्रेको जहाजमा चढाएर हाम्रा परिवारका मान्छे किन लगियो? बिग्रेको जहाज भनिसकेपछि जहाज बनाएर पो चढ्ने होला त। तपाईँ हामी सवारी साधन चढ्छौँ, हामी मोटरसाइकल चढ्छौँ, गाडी चढ्छौँ, जिप चढ्छौँ, कार चढ्छौँ। बिग्रियो भने पहिला ग्यारेजमा लगेर बनाउँछौँ अनि हिँडाउँछौँ नि। अनि बिग्रेको जहाज उडाएपछि के हुन्छ? त्यो दुर्घटना हुँदैन?
यसरी सब जिम्मा लाउँदै गर्दाखेरि तपाईँहरू बुझ्नुहुन्छ त?
हामी बुझ्ने पक्षमा छैनौँ।
हामी बुझ्दैन, हामी बुझ्दैन। त्यही मेन चाहिँ
पहिला हामी वार्ता गर्छौँ, हाम्रो माग गर्छौँ, उहाँले के भन्नुहुन्छ आपसी सहमति गरेर बल्ल सब बुझ्छौँ।
माग पनि हामीले धेरै
बिचौलियाहरू प्रयोग गरिएको छ
यो केस मिलाउनलाई
यो विभिन्न हिसाब किताबले मसँग छ प्रमाण हो। परिवारका सदस्यहरू मरेका छन्, बाँचेको एयरलाइन्सको हाकिम गएर तपाईँहरूप्रति समवेदना छ भनेर भन्न आउँदैन क्या घरमा।
एयरलाइन्सको कुनै पनि प्रतिनिधि हामीसँग यहाँ कुरा गरेको छैन, भेटेको छैन।
छैन छैन, त्यो छैन।
हामीले कसरी सब बुझ्ने?
कुरा त नगर।
त्यो एयरलाइन्सले त्यसको विशेष व्यवस्था गर्ने ग्यारेन्टी गर्नुपर्छ भन्ने मात्रै हाम्रो हो। मेरो ज्वाइँ एयरलाइन्स मनुराज शर्मा, उहाँ त्यो एयरलाइन्सको IT officer हो होइन।
हजुर, नाम? ए हजुर, ए ठुलो मान्छे।
अब स्वाभाविक रूपमा हामीलाई चाहिँ के लागेको भने सबै संस्थाको एउटा नियम हुन्छ, वर्षको अन्त्यतिर आफ्ना परिवारका सदस्यहरूलाई यसो घुमाउँ ल्याउँ, वर्ष दिनभरि दुःख गरेका छन् भन्ने मान्यतामा एयरलाइन्सले गर्यो होला।
हजुर हजुर, हजुर, छ
पोजिटिभ ढङ्गले सोच्दाखेरि त्यो ठिक हो।
बिग्रेको जहाजमा घुमाउन लग्यो।
घुमाउनु लग्न बिग्रेकै जहाजमा भए पनि एउटा सहानुभूति देखायो होला मानुषलाई भन्ने हामीले सोचेको। अब पछि समाचारमा आएपछि नै थाहा पायौँ हामीले बिग्रेको जहाज, त्योभन्दा अगाडि त हामीलाई जहाज बिग्रेको भन्ने त थिएन।
थिएन।
लग्यो होला, लानलाई खोज्यो होला, त्यसमा मेरो छोरीले लाई ज्वाइँले चाहिँ घुमाएर ल्याउँछु, यही म गाउँ पोखरा जो बच्चालाई पनि म लान्छु भन्ने कुरा भयो होला। तर हामीलाई त्यति भएपछि त्यति सहानुभूति एयरलाइन्सप्रति हुँदाहुँदै पनि शङ्का चाहिँ कहाँबाट उत्पन्न भयो भने आज 4 दिन भयो परिवारका सदस्यहरू मरेका छन्, बाँचेको एयरलाइन्सको हाकिम गएर तपाईँहरूप्रति समवेदना छ भनेर भन्न आउँदैन क्या घरमा। मसँग अहिले पनि रेकर्ड छ, म अहिले तपाईँहरूलाई भन्न चाहन्न, समय आयो भने म देखाउन सक्छु, बिचौलियाहरू प्रयोग गरिएको छ।
यो केस मिलाउनलाई
यो विभिन्न हिसाब किताबले मसँग छ प्रमाण हो। आवश्यकता पर्यो सम्बन्धित निकायसँग निरूपण गर्नुपर्ने विषय भयो भने
एयरलाइन्स कम्पनीले तपाईँको भनाइअनुसार एयरलाइन्स कम्पनीले यो केसलाई मिलाउनलाई तपाईँहरूमाझ बिचौलिया पठाइरहेछ,
बिचौलियाहरूको प्रयोग गरिएको छ। त्यो म प्रमाण दिन सक्छु, मसँग मेरो मोबाइलमा सुरक्षित छ।
यो सत्य हो? त्यो प्रमाण देखाउनुहोस् छ भने।
मैले यो आक्रोशमा मात्रै बोलिरहेको छैन। त्यस्तो खालको हामी के चाहन्छौँ भने सम्बन्धित एयरलाइन्सको जिम्मेवार मान्छेले आएर हाम्रो घरमा सहानुभूति व्यक्त गरेर तपाईँहरूप्रति समवेदना छ, हामीले गरेको घटना होइन, भवितव्य हो, यस्तै हुन्छ, अब धैर्य धारण गर्नुहोस्, अब तपाईँले अलि मन दह्रो बनाउनुपर्छ, परिवार सम्हाल्नुहोस् भन्नु होला भनेर हामी 4 दिनसम्म आशा गरेर बसिरहेकौँ।
जस्तो यो बाहिर आइरहेको छ नि, यो उचित क्षतिपूर्तिको माग भइरहेको छ र तत्पश्चात पत्र लास बुझ्ने भन्ने कुरा, यो चाहिँ के हो?
होइन, यस्तो हो, यो विषयमा म अलिकति क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले पत्रकार सम्मेलन गर्ने भनेका थियौँ। यो मेरो व्यक्तिगत मात्रै कुरा होइन। एकछिन अगाडि हामी पीडित परिवारका मान्छेहरूसँगै बस्यौँ र चाहिँ हाम्रो कुरा के हो भने जस्तो राज्यले नियमित रूपबाट पाउने जुन कुरा छ त्यो त हामी पाइहाल्छौँ, नपाउने कुरा भएन। तर जुन संस्थाले कार्यक्षेत्रमा जुन बेलामा चाहिँ काममा गएको बेलामा, गाममा गएको बेलामा ऊ त्यो दुर्घटना परिसकेपछि विशेष व्यवस्था गर्नुपर्छ पर्दैन? विशेष व्यवस्था भनेको विभिन्न खालको कुरा हुनसक्छ, त्यसका परिभाषा छुट्टै हुन सक्छन्। रोजगारीको कुरा, परिवारका मान्छेलाई रोजगारीका कुराहरू हुनसक्छ, विशेष आर्थिक सहयोगको कुरा हुनसक्छ, केटाकेटीको लालन पालनको कुरा हुनसक्छ, ती विभिन्न खालका विशेष व्यवस्था हुन्। तर राज्यले त्यो दिने कुरा लिने कुरा त हामी लिन्छौँ, तर त्यो एयरलाइन्सले त्यसको विशेष व्यवस्था गर्ने ग्यारेन्टी गर्नुपर्छ भन्ने मात्रै हाम्रो हो माग।
जस्तो अहिलेसम्म एयरलाइन्सको तर्फबाट कोही आउनु भएको छ छैन?
त्यसपछि बल्ल सब उठ्छ।
मैले अघि नै भने कोही सम्पर्कमा हुनुहुन्न। हिजो केही साथीहरूसँग बसेर छलफल गर्नुभएछ उहाँहरूले, होइन? अब मैले अरूसँग साथीहरूसँग गर्नुभएको होला, म कोही आउनुभएको छैन भनेर मैले व्यक्तिगत रूपमा किन भनेको भने यो पीडाको सङ्ख्याको हिसाबले अलि बढी चाहिँ
अहिले पनि छलफल जारी छ भन्ने कुरा छ नि।
तपाईँहरूका त्यही माग भयो, पुरा भयो भने बल्ल चाहिँ तपाईँहरूले सब लिन उठाउनुहुन्छ होला।
दुर्घटनाग्रस्त भएको हुनाले हजुर होइन। हाम्रो कुरा के हो भने हामीलाई आश्वस्त गराइदिनु पर्यो के, राज्यले गराइदिने हो कि एयरलाइन्स कम्पनीले गराइदिने हो कि कसले गराउने हो, त्यसलाई आश्वस्त पारिदिनु पर्यो। तपाईँहरू अन्यायमा पर्नुहुन्न, हामी अन्यायमा पर्न दिँदैनौँ भनिदिनु पर्यो क्या। त्यति मात्रै कुरा हो हाम्रो। यति भन्नु हाम्रो चाहिँ नाजायज कुरा हो।
हजुर, तपाईँ मृतकको आफन्ते, अब जो मृतक हुनुहुन्छ उहाँको तपाईँ बुवा पनि हुनुहुन्छ, ससुरा पनि, र एउटा बालकको तपाईँ हजुरबुवा पनि हुनुहुन्छ। त्यो हिसाबले तपाईँले भित्र गएर अहिले कस्तो छ अवस्था हेर्नुभयो, कस्तो कस्तो कुन कुन भागहरू जलेका थिए अथवा के थियो भित्रको अवस्था, सबको अवस्था हेर्नुभयो?
अनि हेर्नुहोस् साथीहरू, अब यो बडो संवेदनशील कुरा हो। म हेर्न आफैले मेरो मनले हेर्न सक्ने स्थितिमा छुइनँ र मैले प्रयास पनि गरेको छैन।
सक्नु भएन? हजुर,
मलाई आज पनि के लागिरहेछ भने मेरा छोरी ज्वाइँ नाति कोही गएका छन् आउँछन् भन्ने मात्रै छ। त्यस कारणले मलाई यो कुरा म यहाँले नबोलाउनुहोस् होइन।
भयो भयो, हुन्छ।
त्यसो भएको हुनाले म यति मात्रै भन्छु, म अलि भावनामा बकेँ होइन, म भावनामा बकेँ। म तपाईँहरूको परिवार हो, मैले बारम्बार भनेको छु साथीहरू, म मिडिया परिवारको मान्छे हुँ, जिन्दगी मिडियामा बिताएको छु।
सबको पहिचान गर्न गाह्रो छ भन्ने तपाईँलाई हाम्रो साथ छ,
मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस्, म लड्न तयार छु।
तपाईँलाई हाम्रो साथ छ एकदमै।
म जुनसुकै आन्दोलनमा सङ्घर्ष गरेर आएको मान्छे, खारिएको मान्छे हुँ, म लड्न तयार छु। त्यसका लागि तपाईँहरूको साथ सहयोग।
हाम्रै परिवारको हुनुहुन्छ, तपाईँलाई साथ छ बुवा है।
मेरो नाम प्रकाश खतिवडा हो। मैले अघि पनि भनेको थिएँ,
होला त्यहाँभित्र जानु
म पनि मिडियाकर्मी हुँ। मेरो घर चाहिँ सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका वडा नम्बर 7 हो। छोरी प्रिजा खतिवडा, ज्वाइँ मनराज शर्मा र नाति अधिराज शर्मा।
बाबा उहाँभित्र बोलाइरहेको छ। ल धन्यवाद है।
जस्तो नि बुवा, अब तपाईँको परिवारमा पीडा परेको छ होइन, तपाईँको परिवारले हिजोको दिनमा सौर्य एयरलाइन्सको लागि पसिना बगाउनु भयो होइन, राम्रो गर्न खोज्नुभयो, तर आज तपाईँलाई परेको पीडा, तपाईँको परिवारलाई परेको पीडामा सौर्य एयरलाइन्स आएन भन्ने यहाँ सुन्यो कि?
अनि एयरलाइन्सको जुन ओनर मात्र आएर कुनै चाहिँ सान्त्वना दिएर हामी यति गरिदिन्छौँ भन्ने मात्र भए पनि हाम्रो परिवारलाई चाहिँ नि हुन्थ्यो नि। मेरो भाउजू हुनुहुन्छ, अब एकल भइसक्यो, उहाँलाई केही सान्त्वना दिए पनि हुन्थ्यो, त्यो पनि छैन। अरू चाहिँ नि अब आमा हुनुहुन्छ, उहाँले पनि अब स्याहार्ने सोसार्ने र म एक्लै भएँ, दाजु दुई भाइ थिए, एक भाइ गएपछि सब गाह्रो हुने भयो। त्यही हो सबभन्दा ठुलो समस्या भन्दा नि हामीलाई पऱ्यो।
तपाईँको दाईको जस्तो श्रीमती नानीहरू हुनुहुन्थ्यो?
हुनुहुन्छ, उहाँ एकजना छोरा, अझै छोरा चाहिँ भित्र जानुभयो, छोरी अहिले विदेशमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
राज्य पक्षको चाहिँ यहाँ आएर तपाईँहरूलाई सान्त्वना दिने होइन, जुन दुर्घटना त भइसक्यो,
होइन, राज्य पक्ष भनेर त हामीले त विश्वासै गर्नु छोडिसक्यो, किन राज्यमा सधैँ खलबली देशमा के राज्यले के गर्छ, जनतै चाहिँ नि सब मूर्खताले नै गरेर राज्यलाई चाहिँ नि मैले विश्वासै गरेन।
तपाईँले दाईको शव हेर्नुभयो,
मैले सब हेर्नै सक्दैन, म चाहिँ त्यही भएर मैले नसकेर मेरो भतिजी र मेरो भाइले पठाइदियो, पहिचान भएको छैन, त्यही त गएछ, पहिचान त गरेको छैन, आजै त बोलाएको भयो।
पहिचान भइसक्यो? ए अनि जस्तो अब राज्य पक्षले होइन सब बुझ्नको लागि तपाईँहरूलाई बोलाइरहेको छ, तर तपाईँहरूको कुराहरू जुन छ नि होइन राज्यले सम्बोधन गर्नु पर्यो होइन भन्ने कुराहरू,
होइन, सम्बोधन त अब त्यसले बुझ्नुपर्ने हो, राज्यले सम्बोधन गर्नु पऱ्यो। उहाँले चाहिँ नि ओनरलाई बोलाएर ए तपाईँले के गरिदिनु सक्नुहुन्छ, उहाँले त्यति मात्र भन्यो। हिजो मन्त्रीज्यू पनि आउनुभएको थियो, ल उहाँहरूको ल्याएर कुरा गर्छौँ भनेर जानुभयो, अहिलेसम्म आइपुग्नु भएको छैन। हिजो पनि म दिनभरि यहीँ बस्ने थिएँ, छोरो भतिजो खा त्यतिकै गएर हामी फर्केर गएँ।
अनि यो स्थितिमा सब बुझ्नको लागि तपाईँहरूलाई होइन प्रेसराइज गरियो भने तपाईँहरू बुझ्नुहुन्छ त?
होइन, प्रेसर गरेर त गरे पनि अब बाध्यताले चाहिँ गऱ्यो भने त धेरै गऱ्यो भने हामी लड्न सक्नुहुन्न। हामी यति सहनशील छौँ, हामी त्यति लड्न सक्ने क्षमता पनि छैन, न सरकारसँग छु न चाहिँ नि ओनरसँग पनि छैन। हामीले ओनरले चाहिँ नि यति मात्र भनिदियो भए तपाईँहरूको चिन्ता नगर्नुहोस्, हामी सबै चिज तपाईँ बच्चाहरूलाई हामीलाई त भन्नुभन्दा मेरो भतिजाहरूलाई मात्र एकल महिलालाई उहाँले चाहिँ हेरिदिएको भयो भने राम्रो हुन्थ्यो।
जे होस् राज्यले आज राज्यले राज्य भएको अनुभूति तपाईँहरूलाई दिलाउन सकेन होइन?
राज्य अन्त म त पहिलेदेखि भन्छु, राज्यले चाहिँ हाम्रो देशको लागि राज्यले केही पनि यो पुरा जनतालाई केही पनि गर्न सक्दैन। उनीहरूको खेलबारमा राजनीतिक मान्छे नि लाएरै सिधाइदिन्छ। हाम्रो अहिले जति छ हामी एउटा काम गरेर खाने चाहिँ उनीहरू पनि त्यहाँ दिएको छैन। हरेक चिजमा लागु हुन्छ, उनीहरूको नियममा जानुपर्छ, तर नियमबाट हामी बाहिर गयो भने कानुन लाग्छ हामीलाई, उनीहरूलाई कुनै कानुन लाग्दैन। त्यही हो।
हुन्छ बुवा, हामीले गर्नुपर्ने साथ सहयोग हाम्रो रहन्छ है।
हस् हस् हस्, धन्यवाद। हस् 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 हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, मृतकको परिवारले यो शोकको घडीमा
नपुगेर हामीलाई यहाँ यातना दिनलाई यहाँ बोलाएको हो त।
भित्र के भइरहेछ भन्ने कुराहरू पनि अब हामीले त अहिले त्यहाँ सहमति भइरहेछ एक हिसाबले मिटिङ बसिरहेछ भन्ने कुरा होइन हामीले बुझेको त।
हुनु त भयो, भइसकेपछि भने
अब के छ हामीलाई पनि भित्र त जान दिँदैन,
त्यही त उहाँहरूले जान दिएन, जानु दिएन, त्यो त भएन नि।
तर सौर्य एयरलाइन्सको कुनै पनि प्रतिनिधि हामीसँग आएर यहाँ कुरा गरेको छैन, भेटेको छैन।
छैन छैन त्यो छैन।
हामीले कसरी सब बुझ्ने?
होइन, कुरा त नगर। होइन, एयरलाइन्सको हिजो पनि आएको थियो, तिनीहरू ओनरहरू आउनु भएन, त्यो मेन चाहिँ त्यो।
हजुर जस्तो भित्र छलफल
अर्को
मेन मान्छे आएन।
भइरहेछ भनेको छ नि, तपाईँहरूको प्रतिनिधि त्यहाँ कोही
जुन
हाम्रो प्रतिनिधि कोही पनि गएको छैन। अहिले भर्खर अहिले भर्खर पठाइदिएको छ नि उहाँहरू चाहिँ अहिले
कोसँग भइरहेको छ त?
त्यो हामीलाई जानकारी दिएन।
लास
भित्र प्रतिनिधि आउनु भन्नुभयो, हामीले दुईजना पठाइदियौँ।
त्यो लास
जो जानुभयो।
अब भित्र के भित्र
हेर्नलाई आफ्नो मान्छे
हेर्नलाई भनेर अस्ति पनि लास
पठाएको छु,
हेर्नलाई मात्रै हो।
भनेको लास भनेको छ नि, लास।
अब उहाँहरू आएर के भन्नुहुन्छ त्यो अनुसार नै सोचौँला अब के हुन्छ।
अनि तपाईँको चिन्नु भएपछि उताबाट लास लिएर जानु भन्नुभयो नि, त्यो त गलत भयो नि।
तर हाम्रो माग सुनवाई नभएपछि हाम्रो मान्छे गुमेको छ नि त, त्यो बिदा राखेर हामीले फेरि यहाँ 11 बजे, हिजो पनि 11 बजे बोलायो, 4 बजेसम्म राख्यो, आज पनि 11 बजे बोलायो, 4 बजेसम्म
जस्तो अब कोही हामीले बुझेअनुसार
हिजो नि बसेको दिनभरि,
राख्यो। अनि हाम्रो मान्छे गुमाएको पीडा हामी दबाएर यहाँ आइरहेका छौँ।
दिनभरि
अस्तिदेखि नै बसेको छु हामी।
कति कति यातना दिन सकेको खोजेको के यिनीहरूले?
कम्पनीले चाहिँ के खोजेको मतलब चाहिँ हामी सरकारसँग भन्दा पनि कम्पनीले चाहिँ दायित्व त उसको हो नि, सरकारले चाहिँ भनिदिनु पऱ्यो।
मेन कम्पनीलाई मतलब आएर जाने हामीले ल ठिक तर भने
सरकार
कम्पनीको मान्छे आइदिएन, उसले जिम्मा लिनु पर्यो नि त।
कम्पनीले जिम्मा लिएर जिम्मा लिनु पर्यो भन्नु मात्र।
अब त्यो त अब लास बुझ्ने
हामी चाहिँ यो गर्छौँ,
त्यो कम्पनी भनेको त यो मृतकको मान्छे त ऊ त
नबुझ्ने त तपाईँहरूको इच्छाको कुरा पनि रह्यो होइन। अब तपाईँहरूले
होइन, हामीले लास बुझ्नलाई पनि त हामीले यहाँ कम्पनीले के कस्तो सुविधा दिने, राज्यबाट के दिने, जिम्मेवारी कसले लिने,
अभिभावक भयो नि त्यो अभिभावक यहाँ आएर कुरा गर्नु पर्यो।
ड्युटी हो,
त्यो सबै कुरा क्लियर आउनु पर्यो नि त, आधिकारिक रूपमा आउनु पर्यो नि।
कम्पनीले हेर्नुपर्ने यो विषयमा त हेर्नै पर्छ।
त्यो हामी यहाँ 11 बजेदेखि
तपाईँलाई मिडियाले पनि
त्यो
कुरिरहेका छौँ।
बोलिदिनु पर्यो नि,
सान्त्वनासम्म दिनु आउनु भएन यहाँसम्म आएर हामी यसरी हो हाम्रो परिवार भनेर
हजुरले पनि बोलिदिनु पर्यो।
अनि मिडियाले पनि एउटा प्रेसर सिर्जना गर्नुपर्ने
के अहिले हामीले चाहिँ के भन्छ, पानी दुई चारवटा
होइन, हामीले
होइन र?
पानी छोडिदिएर बिस्कुट छोडिदिएर
त त्यही हो, तपाईँहरूले जे राख्ने हो, यस्तो गर उस्तो गर भनेर आदेश दिनलाई हामी पनि कुनै होइन र।
हामीले होइन होइन तपाईँले सुनाउनु बुझिरहेको त्यो त सुन्दा पनि गरेन,
तर हामीले तर अब किनभने यत्रो दुर्घटना भइरहँदा यहाँ पीडित धेरै भएका छन् होइन व्यक्तिहरू होइन, त्यत्रो अब जहाजमा त्यति धेरै मान्छे बोकेर गएको छ होइन, जहाज पनि अब बिग्रिएको जहाज भन्ने कुराहरू आएको छ होइन।
देशको लागि चाहिँ डुबिरहेको छु।
अब त्यो पनि अब त्यहाँ त्रिभुवन विमानस्थलभित्रै भएको दुर्घटना छिटोभन्दा छिटो किन उद्धार भएन भन्ने कुराहरू पनि छ होइन।
भएन बाहिरबाट
धेरै कुराहरूमा हामीले पनि त्यो प्रहार त गरिरहेछौँ राज्यलाई अथवा त्यो एयरलाइन्स कम्पनीलाई हामीले गर्ने कुराहरू त गरिरहेछौँ होइन। तर अब यहाँ चाहिँ अब कस्तो किसिमको तपाईँहरूको चाहिँ भनाइ भयो
अहिलेसम्म उनीहरूले एउटा प्रेस कन्फरेन्ससम्म पनि गरेको छैन।
गरेको छैन, कम्पनीले गर्नु सक्नु
के हो अवस्था, के हो, कस्तो हो, किन भयो, यो कुराहरू अहिलेसम्म किन बाहिर ल्याएन त?
जस्तो नि अब
अनि
जिम्मेवार भएन त्यति ठुलो एयरलाइन्स
राज्यले तपाईँहरूलाई
पीडितको परिवारलाई किन यसरी दुःख
जिम्मेवारी भएन कि।
त्यही त सुन्नुहोस् न, अब तपाईँहरूलाई राज्यले अहिले होइन सब पहिचान गरेर चाहिँ जिम्मा लाउन खोजिरहेको छ।
दिइरहेको के? हजुर
अब एउटा वार्ताबाट निष्कर्ष ननिस्किकनै यसरी सब जिम्मा लाउँदै गर्दाखेरि तपाईँहरू बुझ्नुहुन्छ त सब?
हजुर,
हामी
हामी
होइन, त्यो त बुझ्दैन।
बुझ्दैन, हामी बुझ्दैन।
बुझ्ने पक्षमा छैनौँ।
त्यही मेन चाहिँ
पहिला हामी वार्ता गर्छौँ, हाम्रो माग राख्छौँ, उहाँले के भन्नुहुन्छ आपसी सहमति गरेर बल्ल सब बुझ्छौँ, नभए हामी अहिले सब लाने
माग पनि हामीले धेरै राखे पनि होइन, माग चाहिँ हामीले राख्यो भने के
राज्यसँग भन्दा पनि तपाईँहरूको एयरलाइन्स
पक्षमा हामी छैन।
एयरलाइन्ससँग
कम्पनीसँगको माग हो।
त्यही त, अब केही
कम्पनीसँग हामीले यो माग गर्नुपर्छ।
राज्यलाई पनि
कम्पनीमाथि
कुराहरू भन्न मिल्छ अहिले तपाईँहरूले राखेको मागहरूको बारेमा,
त्यही कम्पनीलाई यत्रो योगदान दियो होइन।
योगदान त्यसले
हामी अहिले
के के छन् मागहरू?
कम्पनीले के हो,
भन्दैनौँ यो कुराहरू।
त्यो
हामी यस्तो
अहिले हामी
भने गोप्यमा लेखेको छ।
लिन्छ नलिने यति मात्र भन्ने पनि
अब त्यो 14जनाले मात्रै त्यो सहमति भएर उ गरेर आएको छ, त्यो हामीले कसैले पनि भनेको छैन।
भनेको छैन। त्यो फेरि हामी यहाँ आएर तपाईँलाई त्यो होइन कि तिनीहरूको कुराले मात्र सहमति हुनु
तपाईँहरूभित्र पनि कोही कोही अब कतिपय चाहिँ कस्तो हुनुहुँदो रहेछ नि हामीले बुझेअनुसार, अब ठिकै छ लास दिन्छ भने हामी लान्छौँ, जसरी हुन्छ हामीलाई दाह संस्कार गर्नु छ भन्ने चाहिँ उहाँहरूको छ।
छ दासो
कतिपयको भनाइ चाहिँ एयरलाइन्स कम्पनीसँग केही सहमति गर्न पाए राम्रो हुन्थ्यो भन्ने त्यो हामीले देख्यौँ दुई धार होइन।
हजुर
अब त्यो त अब तपाईँहरूको इच्छाको कुरा भयो होइन, हामीले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने कुरा त भएन। अब तपाईँहरूले चाहे लास लाने हो, नचाहे अब एयरलाइन्स कम्पनीसँग कुरा गर्ने कुरा रह्यो होइन, त्यो त रह्यो।
हजुर,
त्यही हो।
अब हजुर।
हामी पहिला वार्ता गर्छौँ, त्यो पछि सबै सहमति भएपछि लान्छौँ।
एयरलाइन्सको मान्छे त
अहिले चाहिँ हामी लाने पक्षमा छैनौँ, कुरा क्लियर
आइदिँदो आएर रोकिएको हो।
भनेपछि यो तत्काल तपाईँहरूले भएका अथवा भनौँ तपाईँहरूले चाहनुभएका तपाईँहरूको मागहरू तत्काल
छ।
यति गरिदिनु है, त्यति गर्ने भन्ने मात्र भने पनि नि।
मिडियासँग भन्दा पनि सम्बन्धित निकाय अथवा भनौँ एयरलाइन्ससँग राख्ने।
सम्बन्धित त्यही त, हामी बाहिरबाट भन्दा सम्बन्धित पक्षमा जाओस्, त्यसको मिल्ने नमिल्ने के छ त्यो अनुसार कुरा आओस्, त्यो पछि बल्ल प्रक्रियामा जाने हो त नि। बाहिर हल्ला गरेर मात्रै काम त छैन नि। पहिला हाम्रो डिमान्ड सम्बन्धित ठाउँमा।
भनेपछि यसमा चाहिँ तपाईँहरू 14 जना चाहिँ जो मृत्यु भयो त्यस।